सबै पालिकाहरूलाई भातृत्वको विकास गरौँ, एकअर्काप्रति र पालिका पालिका बीचको एउटा सम्बन्ध प्रगाढ बनाऊँ र सबै पालिकामा एउटा सद्भावको वातावरण सिर्जना गरौँ र त्यस ठाउँमा रहेका प्रतिभावान खेलाडीहरूलाई बाहिर ल्याउनको निम्ति र उहाँहरूको प्रतिभालाई प्रस्फुटन गर्नको निम्ति एउटा अवसरको सिर्जना गरौँ भन्ने उद्देश्य राखेर हामीले यो पालिका स्तरीय, झापा जिल्ला पालिका स्तरीय फुटबल हामीले निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको यहाँहरू सबैलाई जानकारी नै छ। विगत कोरोनाका कारणमा समयमा हामीले 2 वर्ष यो संस्करण हामीले सञ्चालन गर्न सकेनौँ। त्यहाँदेखि यता निरन्तर हामी संस्करण सञ्चालन गरिरहेका छौँ र यो दिनसम्म आउनका लागि विभिन्न खेलप्रेमी महानुभावहरूले हाम्रो संस्थाप्रति देखाउनु भएको एउटा अथाह माया र यहाँहरूले देखाउनु भएको सहयोगप्रति हामी हार्दिक हार्दिक कृतज्ञ छौँ र यहाँहरू सबैप्रति हामी आभारी पनि छौँ र सबैलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। अहिले पनि हाम्रो यो कार्यक्रम सञ्चालनमा हामीलाई सहयोग गर्ने सहयोगी दाता महानुभावहरूको हामीले विभिन्न माध्यमबाट त्यसको सूचना सम्प्रेषण गरिरहेका छौँ र हामी कुनै पनि कार्यक्रम गर्दाखेरि सहयोगी दाता महानुभावहरूलाई हामीले सम्झिन सकेनौँ र उहाँहरूलाई हामीले चिनाउन सकेनौँ भने कुनै पनि कार्यक्रम सफल गर्न सकिँदैन र त्यो हिसाबले हामी यो कार्यक्रममा सर्वप्रथम त म ती सम्पूर्ण सहयोगी संस्थाका रूपमा रहेर होस्, व्यक्तिगत सहयोग प्रदान गरेर होस्, सबै सहयोगी महानुभावहरू धेरै हुनुहुन्छ। मैले यो नाम लिँदा समय अपुग हुन सक्छ र म सबै सहयोगी मनहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरी कनकाई नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यहाँहरूले यो 7 गते हाम्रो फाइनल गेम छ र त्यस दिनसम्म यहाँहरूको उपस्थिति रहनेछ र यो भव्य कार्यक्रमलाई अझ भव्य बनाउनका निम्ति यहाँहरूको उपस्थिति आजभन्दा भोलि अझ बढेर जानेछ भन्ने अपेक्षा राख्दै कनकाई खेलकुद प्रतिष्ठानले आयोजना गरेको यो झापा जिल्ला पालिका स्तरीय सातौं संस्करणको यो उद्घाटन सत्रमा पुनः एकपल्ट संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। संस्थाका अध्यक्षज्यूले कार्यक्रमको औचित्यमाथि संक्षिप्त रूपमा प्रकाश पारेर बिदा भइसक्नु भएको छ र हामी थोरै आसन ग्रहणलाई जोड्छौँ र केही एक दुईवटा शुभकामना मन्तव्य छ, त्यस पछाडि हाम्रो खेल हामी खेलतिरै अघि बढ्नेछौँ। र कन्काई माई सरसफाई समिति कन्काई 4बाट अध्यक्ष मनिष रिजालज्यूको उपस्थिति रहेको छ र उहाँबाट 1010 रुपियाँ यो प्रतियोगितालाई सहयोग रकम पनि प्राप्त भएको जानकारी गराउँदै आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। 1010 रुपियाँ भाइबाट। त्यस्तै गरेर म आसन ग्रहणलाई जोड्ने अनुमति चाहन्छु। श्रीकृष्ण प्रणामी मन्दिर कन्काई 4 माइधाम कोटियमबाट अध्यक्ष भीष्म मैनालीज्यूको गरिमामय उपस्थित रहेको छ, उहाँलाई म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सुरुङ्गा कृषि बजारका अध्यक्ष दिल्ली उप्रेतीज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई समेत म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मैले यस अघि पनि उद्घोष गरिसकेको छु, यहाँको राजनीतिक दललाई मैले यस अघि नै कार्यक्रमको सुरुवाती अवस्थामै